स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 8 को नेपाली किताबको पाठ 11 को सबै अभ्यास लिएर आएको छु। कृपया यो भिडियोलाई त्यसो हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै धमाका भिडियो मिस हुने छैन। शब्द भण्डारको प्रश्न 1, दिएका शब्द र अर्थ बीच बारे छलफल गर्नुहोस् भनेको छ। शब्द र अर्थ भनेर छलफल गरेको छ। प्रश्न नम्बर 2, दिएका शब्द पढ्नुहोस् र शीर्षकसँग छलफल गरी तिनीहरूको अर्थ लेख्नुहोस् भनेको छ। शब्द र अर्थ भनेर यहाँ दिएको छ, देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, दिएको अनुच्छेदबाट अनेकान्तिक शब्द टिपोट गरी तिनको अर्थ लेख्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ यसको। प्रश्न नम्बर 4, दिएका अनेकार्थिक शब्दलाई फरक फरक अर्थ आउने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। उत्तर भनेर यहाँ लेखिदिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र हजुरहरूलाई ब्याकग्राउन्डको गाना मन परेको छ भने यो गानाको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ र कमेन्ट बक्समा रहेको छ। हजुरहरूले त्यहाँबाट सुन्न वा डाउनलोड गर्न सक्नुहुन्छ। प्रश्न 5, दिएका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। शब्दहरूलाई वाक्यमा प्रयोग गरिएको छ। हजुरलाई भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै धमाका भिडियो मिस हुने छैन। र आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। हाम्रो मेहनतको लागि, हाम्रो लागि यति काम गरिदिनु होला। यो भिडियो सबैलाई सेयर गरिदिनु होला। त्यस्तै गरी प्रश्न नम्बर 3, एक जोर जुत्ता कथा पढी दिएको प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। उत्तर लेख्न सक्नुहुन्छ यसको क ख ग गरी उत्तर रहेको छ। प्रश्न नम्बर 4, एक जोर जुत्ता कथाको एक दिन जुलाफी एक दिन भाँडो फुट्छ कथ्यांश मन पाठन गरी दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। उत्तर दिन सक्नुहुन्छ। प्रश्न नम्बर 5 को उत्तर, एक जुत्ता कथा पढी दिएको प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। कमा हर्कबहादुरको पारिवारिक अवस्था कस्तो थियो भनेर सोधेको छ। कस्तो छ भनेर सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ कस्तो थियो, मैले सबै लेखिदिएको छु। प्रश्न नम्बर 6, गुलाफीलाई मात्र किन जुत्ता किनिएको रहेछ भनेर सोधेको छ। प्रश्न ग, हर्कबहादुरको घरमा कसरी तनावको वातावरण सिर्जना भयो भनेर सोधेको छ। घमा एक जोर जुत्ता कथाबाट पाइने सन्देश के हो भनेर सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ यसको। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न घ, एक जोड जुत्ता। प्रश्न नम्बर 6, भाव विस्तार गर्नुहोस् भनेको छ। एउटा शान्त घरको तलाउमा तनाव वरिपरि। प्रश्न 7, एक जोडी जुत्ता कथाको सुरु र बीच र अन्तिममा के के घटना घटेका छन्, मुख्य घटनाको सूची बनाउनुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। क ख ग गरी धेरै बुँदा रहेको छ घटनाहरू, हजुरहरूले देख्न सक्नुहुन्छ, सजिलोसँग लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब प्रश्न नम्बर 8, एक जोडी जुत्ता कथाको कथासार लेख्नुहोस् भनेको छ। एक जोडी जुत्ता कथाको कथासार भनेर यसको हामीले कथासार लेखिदिएका छौँ। यो हजुरले अब देख्न सक्नुहुन्छ यसको कथासार के रहेको छ। माथि एउटा प्याराग्राफ देख्न सक्नुहुन्छ र दोस्रो प्याराग्राफ, दुईटा प्याराग्राफको छन्। माथिको अलि ठुलो रहेको छ प्याराग्राफ र तल त्यसैलाई अन्त्य गरिदिएको छ। हजुरहरूले उत्तर देख्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 9, एक जोर जुत्ता कथाकी गुलाफीको चरित्र चित्रण गर्नुहोस् भनेको छ। चरित्र यहाँ चित्रण गरेको छ, हजुर सजिलोसँग लेख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा चलेको गाना हजुरहरूलाई मन परेको छ भने कमेन्ट बक्समा यो गानाको लिङ्क रहेको छ, हजुर त्यहाँबाट यो गाना सजिलैसँग सुन्न सक्नुहुन्छ। सुन्ने भए कमेन्ट बक्सको लिङ्कमा क्लिक गर्नुहोला। प्रश्न नम्बर 11, गुलाफीले म पात्रलाई जुत्ता फिर्ता दिनु उपयुक्त थियो कि थिएन? एकजोर जुत्ता कथाका आधारमा समीक्षा गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 16, त्यही प्याराग्राफमा रहेको छ उत्तर। एकजोर जुत्ता कथा महेश विक्रम शाहद्वारा रचना गरिएको बाल मनोविज्ञानमा आधारित कथा हो। कथामा कथाकार शाहले मूलत सामाजिक र पारिवारिक परिवेशका कारण व्यक्तिमा पर्ने मनोवैज्ञानिक प्रभावलाई समेटेका छन्। आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो लाइक गर्नुहोला, चैनललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै धमाका भिडियो मिस हुने छैन र कमेन्ट बक्समा आफ्नो गाउँठाउँको नाम लेख्नुहोला र आफ्नो हाम्रो मेहनतको लागि आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। Thanks.